Passengers traveling to San Flight 1425, please proceed to gate C132 for boarding of your sorrows at this time.
यहाँनिर यस्तो न्युयोर्कको के भन्छ ड्युटी फ्री यहाँले हेर्न सक्नुहुन्छ। मेरो चाहिँ यहाँ गेट नम्बर 107 छ, म वेटिङ गरेर बसिरहेको छु। ड्युटी फ्री हेर्नु होला। मेरो गेट नम्बर 107 है, त्यही भएर यहाँ आएर बसिरहेको छु। लगेज ब्याग वेटिङ गरेर। पिक लाइन 30% चाहिँ डिस्काउन्टमा छ हेर्नु। चक्लेटहरू $23 ऊ भइरहेको छ प्लेन। यत्रो उ गरेर हजुर, म यहाँबाट डाइरेक्ट जाने हजुर।
त्यहाँबाट डाइरेक्ट जाने हो अस्ट्रेलिया, टेक्सास। यहाँबाट तपाईँको सिटी हो यो, अगाडि माथिदेखि तलसम्म हो। हेर्नु अग्ला अग्ला घरहरू देख्नुभयो।
ए अँ देखेँ अगाडि देखेँ
यो पुल हो, त्यहाँ एउटा खोलो छ, यो न्यु जर्सी हो।
हजुर।
यहाँबाट सोझै गएर यो टनेलमा जानुपर्छ, हामी खोला मुनिबाट जाने हो।
ए
अहिले भनौँ न, यो दायाँपट्टिको अग्लो घर चाहिँ ट्विन टावर भनेर सुन्नुभएको, 2000मा वानमा भएको कि कहिले हो, 2000 कि 2001मा हो। हिजो मात्रै 9/11 हो, हिजोको डेटमा चाहिँ प्लेन गरे हो त्यो।
ए अहिले त अनि
ए इजरायल भन्दा त अमेरिका त कति भएको छैन अहिले चाहिँ के भएको भइरह, पड्काइरहन्छ है।
भइरह बाबु, अहिले नि अहिले नि त्यस्तो अलिअलि त सधैँ भइरहेको छ हामीलाई, त्यो त नर्मलै हो।
ए ए
त्यो इरानहरूले हानेको
यति बेला कुन सिटीमा हो?
चिन्नुहुन्न होला।
ए नानीको नाम
सिडनीमा हो हुन त,
सिडनीमा अरे। यो नि सिडनी बस्यो पहिला।
सिडनी ठुलो सिटी छ नि।
है, अर्को नानी चाहिँ कहाँ बस्यो अरे?
छोरी
ए ए ए डिफ्रेन्ट ठाउँमा रहेछ त्यो त, मेसो पाउँदो रहेछ।
अलिकति रिजनल नै हो।
ए नानी चाहिँ सिडनीमै। ए ल ल, त काममा रहेछ, मेसो रहन्छ, एकै ठाउँमा नजिकै हो कि भनेर हो, त्यो अलि टाढै रहेछ। ए हुन्छ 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 हुन्छ, ल
हुन्छ बाबु हुन्छ, भइहाल्छ नि।
ल ल।
हस् हस्। ए त्यही त नि, म त कस्तो अनौठो बाटो लाग्यो।
टनेल हो यो, माथि त विशाल खोलो हो, समुद्रसँगै जोडिएको खोलो हो क्या। पानी जहाज हिँड्छ यहाँ माथि, पानी जहाज हिँड्ने पानी त्यस्तो ठाडो खनेर पानीको समुद्रलाई केही असर नगर्ने गरेर बनाएको क्या।
ए
पुरै त्यो तल लगेर खनेर माटो फालेर फलामका त्यो पाता हालेर बनाएको यो टनेल, होल्यान्ड टनेल हो नाम यसको।
हजुर
यो होल्यान्डको मान्छेहरू आएर उनीहरूको टेक्नोलोजी अनुसार यो मानहटन भन्ने हो। त्यहाँ चाहिँ जम्मै हो, यहाँ चाहिँ होल्यान्ड टेक्नोलोजी पानी हो पुरै।
खतरा खालको रहेछ। उसो भए यहाँ माथि पानी नै पानी छ।
यहाँ हेर्नु पुरै पानी हो।
ओ my God,
अहिले त सिटीको यो यहाँ उ गरेको के भन्छ ऊ निकालेको हो, पानी नै हो,
कस्तो अचम्म लागेको थियो नि अघिदेखिको।
यस्तो पानी हो।
म त के अचम्मको बाटो छ, सुरुङ कति सुरुङ रहेछ भन्छु नि।
सुरुङ। ए तपाईँले त अनि पैसा त के गर्नु भएको त? पैसा काठमाडौँतिर घर घडेरी जोड्नु भयो कि जम्मै बाबु नानीलाई पढाएर सिध्याउनु भयो कि
बच्चाहरूलाई पढाएँ बाबु, त्यहाँसम्म लगेँ, जिरो थिएँ म।
खर्च पढाइ
2 4 5 7 वर्ष दाइले खानुभयो।
स्कुल?
दाइले पनि उही हो, जस्तो जेठो जस्तो माइलो त्यस्तै, त्योभन्दा बढी हो के अरे उहाँ सब।
त दाइ फैन दाइले त अलिअलि कमाउनु नि हुन्थेन र हुन्थ्यो। इन्डियनहरूले कमाउँछन्, भ्रष्टाचारै गरिकन कमाउनु, उनीहरूको लगाइ नै त्यस्तो चलेको कल्चरल साडीहरू लगाउँछन्, दौरा सुरुवाल लगाउँछन् अनि छोप्छ, देखाउँदैनन्। घरमा कोही मिटिङ भयो भने बाहिर गार्डनतिर गाई साई छोडेर। यही मानहटन चाहिँ उता विजयबाट उता टेढा गर्छन्।
कस्तो राम्रो रह्यो
हाम्रो नेपालमा चाहिँ सो अफ गर्छन् क्या धेरै।
हो नि,
अनि अब त्यो 1000जनामा दुई चारजनाले सो अफ गर्छन्, अरूले बिचरा खान पाउँदैन। अनि त्यसैको परिणाम हो नि अहिले त।
हो हो नि। हामी विदेश बस्नेले भन्दा नेपाल बस्नेले लाएको खाएको हेर्नु न अहिले
त्यो कमाउनेले यहाँभन्दा वहाँ धेरै कमाउने, त्यस्तै लुटेर कमाउने।
लबाई खबाई मान्छेहरूको त्यस्तै छ।
जग्गा हेर्नु न, काठमाडौँमा जग्गा घर जग्गा त्यो जबरजस्ती मूल्यमाथि लगायो नि, त्यो नि त्यही हो, राजनीति गर्नेहरू नि हो।
तिनीहरूले हो नि ऊ बनाउने बेच्ने, त्यो केही नभएको जग्गालाई पनि अहिले त्यस्तो आकाश बनाएर लिन नसक्ने बनाए।
अहिले राज्यसँग पैसै छैन, ऊ नेताले त थुपारे त्यो त एउटा दुईवटा नेताको मात्रै आहा, अहिले अरू कतिको छ त्यसरी फेला नपारे अब लुकाइसक्यो फेरि त्यो। अब उपाय भनेको सबै इन्डियाले त्यही, यो मोदीले त्यही गरेको थियो नि, त्यसरी सुध्रियो नि इन्डिया।
उतातिर कालेहरूलाई लखेट्दैछन्, जति लखेट्यो नि काँडा आइपुग्छन् आइपुग्छन्।
कहाँ? इजरायलमा?
हजुर।
ए इजरायलमा पनि सरकारले जता नि त्यो यहाँ के भएछ, एक्सिडेन्ट भएछ क्या, जाम कहाँसम्म छ, बिहानै यति जाम हुन्छ। एउटा सानो भ्रष्टाचार गरेर पैसा भयो भने त बालुवाटार भन्दा नि त्यही उतै लगेर लुका हुन्थ्यो होला नि। सेक्युरिटी गरे उसले आनन्दले सजिलै जिउ जोगा फेला पारे ऊ त अब किडनी रोई मुत्ने जान्थ्यो बिचरा। अब बाँकी राख्दैनन् भन्ने भएपछि ऊ सुरुमा भएर उम्किया हो
अँ, मलाई जोगा भन्यो होला के, मलाई लैजा गोली पनि नहान भन्यो होला,
भनेपछि अनि हेलिकप्टर आयो लग्यो। आर्मीहरूको त फेरि जति बेला नि स्ट्यान्ड बाई हुन्छ नि त हेलिकप्टर, पहिलो पहिलो रिस्क्यु नि
उसैलाई गर्यो जस्तो लाग्यो।
उसैलाई गर्यो। के भिडियो बनाउनु भयो?
अँ, भिडियो बनाएको बाबु मैले, मेरो युट्युब भ्लगहरू छ, भ्लगहरूमा पनि राख्छु नि, राम्रो लाग्यो यो ठाउँ।
ए लाइभ, ए बनाउनु ए
सधैँ आइराख्न मिल्दैन सबै ठाउँमा, त्यही त हो।
ए मैले गल्ती गरेँ, उता टेढाउनु पऱ्यो, कस्तो गल्ती, यताबाट आएँ उताबाट भए उता भ्यू राम्रो देखिन्थ्यो क्या अझै नि अलिअलि। यो यता लेफ्टबाट ट्रेन जान्छ, ट्रेनको लाइन हो यहाँ।
कति ठुलो पुल रहेछ कि, कति लामो।
उता अझ।